कुनै कुनै मान्छेहरू यति धेरै फाटेको, यति धेरै चोरेको हुन्छ नि।
ला बाल सबै फाल्दै। हे भगवान, यो गनाउने खुट्टा त्यतिकै त भइदिनँ क्या म।
बौला प्रेमी हो के, बौला प्रेमी दुईटा।
पागल प्रेमी।
यो चाहिँ घोडा कटो साथीहरू,
आम्मामा बोकेको यो फेरि के अरिबिजोको त फेरि।
के गरेको जिन्दगी बर्बाद भयो। बाद भइसकेको छ। Hello everyone,
Hello guys.
यहाँ hello everyone, hello everyone है,
Hello guys. Hello everyone.
Hello everyone के त भनेको
Hello everyone. Another.
भनौँ न, सँगै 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 ल।
No, 1, 2, 3. Hello everyone.
hello नै भएन भएन, फेरि 1 2 3 go. Hello everyone, welcome छ हजुरहरूलाई।
Hello everyone.
अनि आज फेरि हामीले ब्लग स्टार्ट गरिसकेको छौँ। आज हामी दुई भाइ छौँ बिहान बिहान होइन। मेरो पछाडि सनसेट सनराइज के भन्छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ।
Sunset.
के हो बाबु यो Sunset हो?
Sunset.
अँ, मेरो पछाडि चाहिँ सनसेट देख्न सक्नुहुन्छ हजुरहरूले। आज चाहिँ हामी यहाँ बाटोतिरबाट ब्लग स्टार्ट गरिरहेको छौँ। अनि आजको दिनमा साथीहरू के के हुन्छ, कस्तो हुन्छ, सबै कुरा त हामी हजुरहरूलाई देखाउने नै छौँ। अनि हामी चाहिँ कहाँ छौँ के छौँ हजुरहरूलाई थाहा भइसकेको छ होला हिजो अस्तिको ब्लगमा होइन। हामी कहाँ छौँ बाबु?
बदिया हाम्रो
कसको घरमा? हाम्रो घरमा। अनि मेरो साथीहरूलाई केही भन्दैन त युट्युबमा, आज हामी के गर्छौँ कस्तो गर्छौँ भनेर भन्दैन त बाबु?
तपाईँले भन्नुभयो मलाई के गर्नु कसो गर्ने आज भन्नु नै
अँ, मैले भनेको थिइनँ तँलाई। अब हामी के गर्छौँ अब भन्दा?
खाना पकाउँछौँ,
खाना पकाउँछौँ, अनि के गर्छौँ?
खाना खान्छौँ,
खाना खाएपछि के गर्छौँ?
खाना पकाएपछि भित्र पल्टिन्छौँ,
पल्टिन्छौँ। त्यसपछि के गर्छौँ?
त्यसपछि डुल्ने।
त्यसपछि डुल्ने लाइन। अब त के गर्छस् खाना खाएपछि? त के गर्छस् अब खाना खाएपछि बाबु?
म ढल्छु, उतै ढल्छु।
के गर्छु? ढल्छु? स्कुल जान्नस्?
आज बिदा हो, शनिबार।
के को? हे भगवान, मेरो जिन्दगीमा बर्बाद भएँ म। आज शनिबार रहेछ साथीहरू, I don't know, मलाई चाहिँ बार गते केही पनि थाहा हुँदैन। म आफ्नै दुनियाँमा रमाउने मान्छे, म आफ्नै दुनियाँमा रम्ने मान्छे, म आफ्नै दुनियाँमा भुल्ने मान्छे होइन।
अनि
मलाई चाहिँ केही थाहा छैन साथीहरू, म बिन्दास मान्छे हो। त्यही भएर शनिबार आइतबार no mention no matter me. ए मेरो काले मेरो कोलु, हेलो भनिदेऊ न त, हेलो भनिदेऊ कलु, काले मेरो काले।
पछाडिबाट यस्तो यस्तो गरेर पछाडिबाट नाच्छ।
तिम्रो सबलाई कट गरिदिन्छु मैले सिधै। काले हेलो भन्दैन काले। र साथीहरू मेरो बुढा चाहिँ सुतिराख्नु, चुप सटअप। मेरो बुढा चाहिँ अब यिनीहरूले बोल्नै दिन्न नै साथीहरू, यिनीहरूले अब बोल्नै दिन्न। मेरो बुढा चाहिँ सुतिराख्नु भएको छ, गणेश पनि सुतिरहेको छ। उहाँ मुइया चाहिँ भर्खरै उठ्नु भएको छ, उहाँको चाहिँ केही काम छैन साथीहरू, सब कामभरि मैले गरेँ बिहान बिहान उठेर, यसको चाहिँ केही काम छैन। मम्मी चाहिँ बाख्रा चराउन के दिनु एक्सन?
दिदी दिनु न।
मम्मी चाहिँ बाख्रा चराउन जानु भएको छ, बाबा चाहिँ बजारतिर जानु भएको छ। अनि निशान पनि भर्खरै उठेर टोइलेट जाँदैछ। ओइ हेलो भने
हेलो।
टोइलेट जान्दिनँ भन्ने होला। अब चाहिँ यहाँ खानासाना बनाउनु लाग्नुपर्ने हुन्छ। मेरो बहिनीले चाहिँ खाना बनाउन पकाउँछ। हेलो भन, गुड मर्निङ भन।
हेलो, गुड मर्निङ सबैजनालाई।
अनि अरू
के भन्ने, स्वागत छ फेरि हजुरहरूलाई हाम्रो एउटा नयाँ ब्लगमा।
सक्यो खानासाना बनाउनु पऱ्यो। सबभन्दा भोक लागिरह, छिटो पेट पूजा गरेपछि बल्ल बोल्ने इनर्जी आउँछ कि, नत्र भने त यहाँ इनर्जी लो भइरहेको छ मेरो जिन्दगीमा। कसैले अब वास्ता पनि गर्दैनन्। मैले त नास्ता सास्ता पनि खान दिन्थेँ जस्तो लाग्छ घरमा, यार कसैले मतलब पनि गर्दैन।
फेरि भन्नु त हिँड्नु लाग्छ।
यहाँ दिदी तपाईँलाई के भयो भनेर सोद्धा पनि सोध्दैनन्। मेरो जिन्दगी बर्बाद छ, म त घर जान्छु कि जस्तो लागिरहेको साथीहरू। यहाँ बसेर मेरो काम पनि छैन, मतलब पनि छैन, एउटा वास्ता पनि छैन। कहाँ आएछु, कुन दिन आएछु, के गर्न आएछु जस्तो मलाई फिल भइरहेको छ। I'm so bad साथीहरू, जिन्दगी मेरो बर्बाद भइसकेको छ। कान बुझेर बसेँ, कान खोल कान खोल कान खोल कान
मैले केही पनि सुनेन।
कान खोल्छु नै, कान खोल। सारा के के भनिरहेको छु सब कान बुझेर बसेछु। म बोक्सी, म रारी,
यसो गर्न बिहान बिहान छ्या।
म बोक्सी, म बेबी, मरि अब चढ्यो, अब भूत चढ्यो अब साथीहरू। कसैले वास्ता पनि गर्दैनन्, मेरो जिन्दगी बर्बाद भइसकेको छ। साथीहरू यस्तै छ मेरो जिन्दगी, कहाँ गएर मरम भन्ने भइरहेछ मलाई, तर म मर्न चाहिँ मर्दैन। ल
ल साथीहरू, यहाँ चाहिँ एकजना भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। अस्ति नैबाट हो भेट्न खोजेको होइन, अब म चाहिँ यहाँ उनीहरूकै ठाउँमा आएको छु नि त, त्यही भएर आउन त म नि यहाँ छु भनेर चाहिँ भेट्न आउँदैछन्। तिमी नै हो अनिल कान्छा? को अनिल कान्छा तिम्रो दुइटामा? के छ हालखबर? आरामै? Why you sad? Are you happy? को हो नि उहाँ? के हो?
सक। Oh my God, ऊ राति हिजो रातिदेखि ऊ कन्ट्रोल गर्न सकेन आफूलाई, रातभरि सुतेको पनि छैन।
हो र? म अझ काम गरिरहेको थिएँ, मैले तिमीहरूलाई पछि आउनु भनेको थिएँ है, तर तिमी फेरि दाइ म एक्साइटेड छु भनेर भन्यो।
म कन्ट्रोल गर्न सकेन कि दाइ यार, तपाईँ एकछिन फेरि छुन्न
Control your feelings, control गर्नुपर्छ, समटाइम्स हुन्छ यस्तो।
खै मुटु सम्झनु न।
100 आनेछ। ल साथीहरू, उनीहरू नै हो, उनीहरूको ठाउँमा आइसकेपछि त भेट्ने कुरा भयो नि त होइन। ह्याप्पी छौ?
बहुत ह्याप्पी छु दाइ।
ल साथीहरू, हामीलाई भेट्न चाहिँ भाइहरू एकदम कति टाढा यहाँदेखि
2 घन्टाको बाटो।
2 घन्टाको बाटो हिँड्दै आउनुभयो त?
अनि सर्टकट सर्टकट भएर आएको।
अटोमा। अनि उनी दुईजनालाई चिन्छौ कि नै?
कति
अँ चिन्छु, भ्लगमा देखिरहेको हुन्छु।
तिनी दुईजनालाई पनि चिन्छौ? हो। हाम्रो गणेश सर, गणेश सर यता आउनु न, हजुरलाई माया गर्ने मान्छेहरू आउनु भएको छ, किन अरू यसरी नभेट्ने, बस्नु।
गणेश दाइ,
हाम्रो गणेश सर, बस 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 बस, सबैजना बस। ल साथीहरू, भाइहरूसँग चाहिँ मजाले गफ गफ हो। भाइ बहिनी एकदम राम्रो मान्छेहरू हुनुहुँदो रहेछ। सो एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु म चाहिँ, भाइ बहिनीको चाहिँ एउटा सानो एउटा च्यानल रहेको छ होइन। यदि हजुरहरू चाहनुहुन्छ कि केही नयाँ कन्टेन्टहरू, केही नयाँ मान्छेहरू, केही नयाँ फेसहरू हेर्न चाहनुहुन्छ भने चाहिँ भाइ बहिनीको च्यानललाई भिजिट गरिदिनु होला। के रहेको छ भाइ च्यानल नेम?
हामी दुइटाको च्यानल चाहिँ जिडी कपल छ, सपोर्ट गर्नु होला, माया गर्नु होला। हामीले चाहिँ हजुरहरूलाई बोरिङ भिडियो चाहिँ हाल्ने छैनौँ, इन्टरटेनमेन्ट गर्ने भिडियोहरू दिइरहेको हुन्छौँ। म पनि नयाँ युजर हो, हामी पनि अगाडि बढ्न पाऊँ। अन्त
त्यही हो, अब एकअर्कालाई माया साथ सपोर्ट दिनु होला साथीहरू। आशा छ आगामी दिनहरूमा पनि हजुरहरूलाई इन्टरटेन भिडियोहरू लिएर आउने नै हुनेछ होइन। सो एकदम धेरै मेहनत गर्ने, किप हार्ड वर्किङ होइन।
हस्,
अनि दुईजना नछुटिने, एकदम मेहनत गर्ने है, ल सक्सेस भइन्छ।
न त कहिले पनि छुटिँदैन।
कन्फिडेन्स छ यति।
ल ल त्यही हो साथीहरू, एकचोटि गएर भिजिट गरिदिनु होला जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ।
अनि उसमा त के गेम खेलेको त?
नाकमा आवाज गरौँ। ला बाल सबै फाल्दे।
कट्यो
ला खस्यो।
ला ला
ए टाउको टाउकोमा तालुमा।
ला धरा थियो साथीहरू, हल्का रमाइलो गर्नु पर्यो न।
छिटो गर भन्छ, ढिलो ढिलो गर्छ अनि त्यही भएर त नि।
के ढिलो गरेँ मैले?
बाबालाई गर्ने
जाऊँ न, आउनु आउनु।
प्रभु मुख धुन पठाएको। हामी साथीहरू हामी बाहिर जान लाग्थ्यौँ, त्यही भएर बाहिर लग्न लाग्यो।
चल्किसक्नु जा अब।
मुख धुन लाग्यो, यस्तै धुनुपर्छ र सानो। ए भगवान्,
आइज भनेको त त्यो हैरान छ त्यसलाई।
गाह्रो पऱ्यो।
आफै झरेको छैन भने आँखा त हैरान भइसक्यो यहाँ।
म त नि के
उयो माथिबाट चढेर झार्नु पऱ्यो भोलि।
एउटा एउटा दुइटा जा।
उयो यो झारौँ बाबा।
ला बाबा टक्लु हुनुभयो अब। छोरीले टक्लु बनाइदियो बाबालाई,
म तर्सेमा त के
टक्लु बनाइदियो छोरीले बाबालाई। हेर्नु त बाबा बालबारी सबै गयो यहाँनिरको
यो
कठै। हाम्रो यस्तो हिरो बाबालाई टक्लु बनाउने
हुने रहेछ के कपाल काट्ने हो खासमा यो
छैन।
यो दारी काट्ने हो यो।
थाहा पाउनु भयो बाबा
न, यसमा हाल्ने पनि छ कि कपाल काट्ने पनि छ, निकालेको कि।
त्यही त, यो त दारी काट्ने।
जिस्केको यो।
अनि भनेर नै त्यत्तिकै जिस्किन आएको, यो हजुरलाई जिस्काउन
नै होइन, यो तपाईँलाई यो गराउन आएको लुकेर।
बाबालाई पराङ गर्न आएको। के रे मम्मी? के रे पराङ? बेबी मम्मीले भने सुन्यो, पराङ गरेन, थाहा पाउनु भएको रहेछ। जाऊँ। अहिले चाहिँ हामीहरू यहाँको लाली बजार जाँदैछौँ होइन।
मधुबन नगरपालिका,
अब मधु ए के अरे बाबा?
मधुबन नगरपालिका, बर्दियाको मधुबन नगरपालिका।
अब एकछिन घुमघाम गर्ने, अलिकति नास्ता पनि खाने होइन। अब उहाँको सालीले, मेरो बहिनीले यहाँको एकदमै मिठो हुन्छ पानीपुरी भनेर भनेछ साथीहरू। ल जाम्न त अब कस्तो हुन्छ त, कतिको मिठो हुँदो रहेछ। यति धेरै तारिफ सुन्दा सुन्दा कान पाकिसक्यो, कान पनि नसुन्ने भइसक्यो। जाम्न त नि साँच्चीकै कस्तो रहेछ त भनेर टेस्ट गर्नको लागि अलिकति यताउता सामान सामान ल्याउनको लागि।
ए बाबु आज नाच्दैनौ त?
हजुर
ननाच्ने? ल ल ल छम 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 छम। ल गणेश सर जाऊँ। ल आज हाम्रो गणेश सर पनि आयो।
नगर के केटाकेटी यस्तो
अब गणेश सरलाई हामीले छोड्दैनौँ साथीहरू, गणेश सरलाई पनि लगेर जाँदैछौँ। जाऊँ सानो। गणेश सरको भाइ हो र गणेश सर? हजुरको भाइ? मम्मी गएँ है, बाबा गएँ है?
तपाईँको त्यो चप्पल हुन्छ त?
अँ हुन्छ कि, कम्फर्टेबल भएको कि मलाई।
हो,
अँ यो चप्पल मलाई कम्फर्टेबल भएको, काँडा भिजेदेखि बहुत गाह्रो भएको कि अरू चप्पल लगाउन।
त्यो छोटो भयो त पछाडि।
ठिक छ, ल जाऊँ त।
गर्मी फेरि कस्तो छ कि।
हाई गर्मी। हामी चाहिँ यहाँ एकजना आफ्नो मान्छे बित्नु भएको थियो है, त्यहाँ चाहिँ पिपल पानी चढायौँ। अब चाहिँ बिस्तारै जाँदैछौँ हामीहरू बजारतर्फ। बालसाल पनि कटिङ गर्नुपर्ने हुन्छ। अनि सालीले के के स्पेसल कुराहरू पाइन्छ भनेकी छिन्, त्यो सबै कुराहरू पनि खानुपर्ने हुन्छ। यदि छ भने चाहिँ, छैन भने त अब के नै छ र होइन। यता चाहिँ हाम्रो गणेश सर, गणेश सर एकचोटि हात लगाइदिनु नि त। ओ my God. यता चाहिँ हाम्रो गणेश सरको भाइ, गणेश सरको भाइ हात लगाइदिनु नि त। ए my God. Rhythm sir हो तपाईँको नाम? ए रिदम सर, यता गणेश सर, यता निशान्त सर, यता म्याडमहरू हैरान। अनि मिस पनि हुनुहुन्छ फेरि। मिसलाई चाहिँ धेरै कमेन्टहरू आएको छ त, दाइको साली चाहिँ मेरो अरे आउँछ। जा मजा आउने नि।
दाइको साली मेरो, अनि त्यसपछि दाइको सालो मेरो, हामी चाहिँ कसको त फेरि?
गाह्रो छ नि, कब्जा गरिसक्यो।
सबले कब्जा गरिदिने।
हाम्रो गणेश सरलाई कसैले माया गर्नु भएन क्या आजभोलि? गणेश सर नआएर होला क्या सायद। गणेश सर भन्नु त मलाई पनि माया गर्नु भनेर चाहिएन र? चाहियो नि यार गणेश सर माया, मायाको भोको हुनु पऱ्यो नि मान्छे भनेको। गाह्रो छ। अनि तिमीलाई माया चाहिँदैन सानो?
चाहिन्छ।
चाहिन्छ? भन नि त मलाई पनि माया गर्नु भनेर। भन्दैनौ? खै यति टाढाबाट आउनुपर्छ, मोबाइलभित्र घुस्नुहुन्न। ल भन, ल भन त मलाई पनि माया चाहिन्छ भनेर।
मलाई पनि मजा
ल साथीहरू सबैजनाले माया गरिदिनु होला। अब चाहिँ हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ है त। साथीहरू हामी त गर्मीमा हिँड्दा हिँड्दा उधुम भयौँ नि, यत्रो गर्मी, टाँट परेको गर्मीमा हिँड्दै आयौँ नि हामी।
यसले वास्ता नगरेर हो क्या हामीलाई।
होइन,
यो हामीले उहाँ हिँडाल्थ्यौँ र त्यस्तै गरेर घाममा एउटा वास्ता व्यस्ता केही पनि छैन, वास्ता व्यस्ता केही छैन कि एउटा पनि, माया दया भन्ने कुरा केही पनि छैन।
अलिकति त हुनुपर्ने नि होइन,
अलिकति हुनुपर्छ नि। अब उहाँ गयो भने यसलाई यस्तै गरेर गर्मीमा हिँडाल्छु, तँलाई अरू के के गर्छु मेरो मनमा थाहा छ।
अलिकति भन्दा नि यति त हुनुपर्ने हो त मन, यति पनि छैन साली।
यसको जुम्रा परेको क्या, पुरै जुम्राभरि मेरो टाउकोमा सरेर कस्तो भयो मलाई।
हेर्नु हेर्नु परेको होइन, सेत दिदीको ठाउँमा।
कान बुझी त तैँले कान बुझेको होइन र, कताबाट सुनिस्
ए अँ
परेछ
होइन?
परेको होइन, साँच्चैको हेर,
पुरै टाउको मेरो चिलाएर कस्तो भयो क्या, यस्तो नक्कल
चाया छ अरे
निशान्तको
पार्ने जुम्रा
चाया छ।
पनि परेको टाउकोमा।
त पर्दैन।
यसकै सरेको, यी तेरै सरेको जुम्रा यहाँ पुरै यहाँ कान कानमा टोक्छ यार,
मेरो टाउकोमा जुम्रा छैन, चाया चाहिँ छ है। जुम्रा मेरो होइन, सेत दिदीको सरेको।
यो फेरि के हरिबिजोग हो त फेरि?
जिन्दगी बर्बाद भयो क्या।
बाबु के हरिबिजोग हो यो?
उठ जाम,
यस्तो तातो लाने चाकमा उठ, हरिबिजोग छ सर।
के के नखान्छन् दिदी बिनाजुले भनेर आएको थियो पछि पछि
खुवाउनुहुन्छ नि भिनाजुले भन न।
वास्ता लग गरिदिनु आउनु,
घाम खायो।
ल जाऊँ त अब।
वास्ता गरिदिनु आउनु, बोकेर लैजान्छु भने।
ल साथीहरू अब चाहिँ अलिकति छ हिँड्नुपर्ने। ए अँ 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 ए ए ए ओ बेबी जामा जाउने नि जामा।
वास्ता गर्दैन भन्नुहुन्छ, बोकेर लग्छ।
आम्मामा बोकेको ओ बाबु बाबु
आयो अटो आयो।
अटो अब यहाँ टुप्पामा आएर के गर्ने बाबु, अब हिँड्दै जाने अब।
गर्मी भयो, अटो देखाउँछ पुरै।
आमा साथी, तर यतातिर बोदामी आयो नि बेबी बिउ यहाँ।
गर्नु छैन मा, गर्नु छैन।
ठिक हुन्छ,
अरे यहाँ बिउ खतरा। कतिको गरौँ हुनुहुन्छ दिदी?
अरू यहाँ आयो के?
हात्ती 1 क्विन्टल
आमा
60 किलो हल्लाएर देखा ल।
हो।
जाम्के तिमीहरूको यो गर्मीमा नाटक त्यहाँ निशान्त र उहाँ गणेशले उहाँ खोलाबाट हाम फाल्छु भने आमा बौलाइसक्यो।
बौला प्रेमी हो के, बौला प्रेमी दुईटा, पागल प्रेमी, बौला प्रेमी।
पागल प्रेमी हुँदा हुँदा निशान्तको पनि कोही आइदिनु पर्यो हो साथीहरू। निशान्त पनि बौलाएर हैरान भइसक्यो, डिप्रेसनमा जान लागिसक्यो निशान्त पनि। ओए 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 ल जाम जाम। मलाई फेरि यहाँ बर्दिया आएदेखि लास्ट टाउको दुखिरहेको साथीहरू, किन हो यार? अनि त पनि भएको छैन कि म के भएर टाउको दुख्यो। तपाईँहरूले यसो कमेन्ट बक्समा कमेन्ट गर्नु त, म तपाईँहरूको त्यो कमेन्ट हेरेर त्यही अनुसारले आफूले आफूलाई उपचार गर्नु पर्ला। लास्ट टाउको दुखिरहेको कि मेरो यो पछाडिको चन्नी दुख्छ कि यो पछाडिबाट, अनि यता अगाडितिर यसो मालिस गरिदिने कोही भइरहेको भए अझ आनन्द आउँथ्यो। मालिस गरिदिने मान्छे नभएर
दिदीले माया गर्नु न बिचरा मान्छेलाई
माया गर्नु चाहियो कोही।
हो त्यो फुटेको मनमा झन् नुनचुक घोस के त्यहाँ फाल, नुनचुक घोस्दियो अझै बिछोडै बनाइदिए, डिभोर्सै गराइदिए।
गएर भन्दैन म भनेर भन्दैन भनेको मैले।
जापान
अरूलाई अरूको चिन्ता, घर ज्वाइँलाई खाना चिन्ता भने जस्तै अब जापान जाने भयो निशान्त अब।
बर्दिया आयो नि त पानी
तर साथीहरू बर्दियामा गर्मी भए पनि यस्तो बोट बिरुवाहरू चाहिँ एकदम बढी के, शीतल बस्नको लागि एकदम बेस्ट के है। बोट बिरुवाहरू एकदम बढी के। यता कति हावा आयो हेर त, पिपल हो कि बर हो बेबी?
स्यासा भयो
बर बर
बरो गेडा छ त।
बर
ओइ तेरो टाउको
बोक्सी हो र। आमा
10 रुपियाँ के पानी ल।
पानी डाइडो अंकल मुझे पानी दे दीजिए।
यहाँ छ भने।
आयो त पानी खाएर जाम्ला के, गर्मी भयो।
हामी दुई बुढाबुढीको बनाइदिउँ नि त। ल निशानले सिनेमेटिक बनाउँछन् रे साथीहरू है, कस्तो बनाउँछन् अब म हेर्छु एकचोटि।
ल बनाएर
यहाँ चाहिँ अब हाम्रो सिनेमेटिक निशानले बनाइहाले साथीहरू, तपाईँहरू देख्नुभयो होला होइन। अब त्यस्तो सिनेमेटिक बनाउने मान्छेको पारा के भयो त्यस्तो सिनेमेटिक? अब यहाँ अर्को देवदासले फेरि के भन्दै हुनुहुन्छ, के भन्नुभयो गणेश सर?
यस्तो बसेको स्याडवाला बनाउँछ नि त।
टिकटक बनाइदिनु पर्ने
टिकटक
सिनेमेटिक। ओहो ल निशानले बनाइदियो गणेश सरको पनि।
स्याडवाला स्याडवाला।
कहाँ यहीँ चौतारीमा यहाँ? ओहो छोड्नु पर्ने भयो ठाउँ बेबी, गाह्रो छ नि, एक्लै बस्ने रे उदास पारामा।
एक्लै बसेको स्याड अनि हाल्यो।
ल ल ल गराइदियो त निशान। अब तपाईँहरूले गणेश सरको पनि सिनेमेटिक देख्नुभयो होला, निशानले बनाएको सिनेमेटिक यस्तो हरिबिजोग सिनेमेटिक छ बेबी हेर, त्यो एकदम स्याड भयो, बढी स्याड भयो त्यो।
हो स्याडवाला अरे कि अझै यस्तो भयो क्या, सिनेमेटिक गर्ने मान्छे र स्याड हुने एक्टर्स मान्छे दुइटै जोडी मिलेर हो क्या।
अँ के त्यसमा म्युजिकै चाहिन्न कि फेरि, त्यस्तो पो स्याड छ त फेरि।
अघि नै आएको थियो कि मलाई त्यहाँ बसेर कस्तो कस्तो बस्ने
के पो गणेश सर त्यस्तो सिनेमेटिक?
नै अलिकति सोचे जस्तो भएन, बिर्सिहालेँ कि
तपाईँले पनि स्याड गर्न जान्नु भएन है?
मैले
नाइ तपाईँले त गर्नु भएको छ, तर उहाँ सिनेमेटिक गराउने मान्छेको भएन के, सम्झाउनु त
भएन। क्यामराम्यान अलिक राम्रो हुनु पऱ्यो।
खासमा स्याड कस्तो गर्छन् त गर्दा यहाँ स्याड कसरी
अब जस्तै यहाँ
स्याड गरिदिनु त। ल
ल
बसेर मान्छेले हेर्दा पनि लागोस् न स्याड भएर
ल ल खै एकचोटि देखाउनु ल।
स्याड गर्नु त खै यहाँ बिना सुनाइदिनु
यसरी बस्यो होइन, अब किन बस्यो त्यहाँ भन्ने हुन्छ नि त एउटा सोच, किन बस्यो यताउता हेऱ्यो अनि टक्क टाइम हेऱ्यो किन आएन भन्यो अनि टक्क यस्तो गऱ्यो भयो त।
अँ बास गणेश सरको सिनेमेटिक। ल जाउँ त अब बेबी, मान्यो?
माने मैले, हजुर परमेश्वर हुनुहुन्छ, हजुर ठुलो एक्टर हुनुहुन्छ।
मैले पनि माने।
ल जा यता अनि क्यामराम्यानलाई
क्यामेराम्यानलाई नमस्ते,
नमस्ते, धन्यवाद,
एकचोटि तल झुकेर आउँछ, झुकेर
हस् त नमस्ते, धन्यवाद। हामी गयौँ,
बाई बाई।
सिनेमेटिक।
बाबा खतम खतम, tata bye bye good bye खतम।
अब टाउको लास्ट दुख्यो यार, गर्मीले हो कि केले हो, 3-4 दिन भयो टाउको दुख्न लाग्यो। अब म चाहिँ दबाई खान लाग्छु यहाँ, हैरान भयो।
अब दबाई खाएपछि अलि ठिक हुन्छ कि, अलि भन्दा पनि ठिक भइहाल्छ दबाई खाए पनि। गर्मीले गर्दा पनि होला त्यो अलिकति त्यो थम्बनेलहरू पनि बनाउन लाग्नु पनि त्यत्रो त्यो प्रेसर पऱ्यो क्या एकैचोटि, त्यही भएर अब रिल्याक्स हुन्छ एकछिन 10-15 मिनटमा।
खाने हो?
हुन्छ।
दुख्यो कि नै?
यसो झन् मोबाइल हेरी हेरी झन् दुख्छ गेम खेलेर। घाम पनि लास्टै छ क्या साथीहरू। आमामामा। अब चाहिँ अब आउनु लाग्यौँ हामी बजारमा। एकछिन यहाँनिर बजारनिर आएर मेडिकलमा औषधि खानुभयो। औषधि खाएर चाहिँ अलिकति रिल्याक्स हुन्छ नि त, यताउता हिँड्ने बेलामा झन् टाउको दुख्छ, त्यो भएर सुरुमै औषधि खाएर अब अरू कामहरू गर्ने हामी चाहिँ।
कसको भाग्य लकी रे? के भयो?
मलाई के भएर चिच्याउँदै आउनु भनेर कस्तो तर्सेको के।
गोठो खानु मलाई पहिल्यैदेखि भनिरहेको छु, सँगै पऱ्यो हामी।
तिम्रो साथी हो र? ए
मलाई भेटेर खुसी लागेन, कति पछि भेटेछ। म बिहान भेट्न आइरहेको थिएँ क्या हजुरहरूलाई।
किन आएको त?
के भयो? म आफैले विश्वासै गर्दैन।
हाई गाइज रे, के हो गणेश सर?
भेट गर्न आउनु भने म भोलि आउँछु नि त।
ल हस् हुन्छ। यहाँ चाहिँ हाम्रो सालीको साथी आउनुभएको रहेछ, ठ्याक्कै बाटोमा भेटेको अभि हो रे।
कस्तो चिच्याउनु भयो, म त के भयो भनेर तर्सेको क्या।
अँ म त हाम्रो सालीलाई पिट्न लागेँ क्या भनेको थिएँ कि, पुरा ग्याङ फाइट गरेको थियौँ क्या भनेर, पुरा जहाँ भेट्यो त्यहीँ हानिहाल्छ नि त ग्याङ फाइट फेरि। साथीहरू खासमा हामी यो बजारमा खानुभन्दा नि पहिला बाल कटिङ गर्नु थियो। सालीले यति घुमाइरहेको छिन् हामीलाई यो घाममा।
टाउको अनि किन घुमाएको त नदेखेपछि
सोधौँ न, सब रिसाइसके,
बजार भएर हुन्छ।
रिस उठिसक्यो। अनि
यता निशान पनि रिसाइसके।
गर्मी भइसक्यो, यस्तो घाममा टाउको दुखिसक्यो कि यहाँ।
एकछिन शीतलमा बसौँ न, एकछिन शीतलमा बसौँ अनि सोधौँ कसैलाई।
जाऊँ क्या अगाडि जाऊँ।
यो बाल
नदेखेपछि देखेको छैन भन्न, यता छ उता छ भनेर हिँड्ने हिँड्ने गरेपछि फेरि
सैलुन
अङ्कल यहाँ केटाको पर्सान ठाउँ छ,
अनि यो लाइनमा छ है
के भन्छन्
यता हो अरे, मैले बिर्सेको अरे।
होइन, उता पनि थियो के
त्यत्रो गल्ली गल्ली घुमाएँ कि कता कता भित्रभित्र घरहरू भएको ठाउँमा बजारै छैन।
त्यो अझ पुरै घामै घामबाट
यतातिर शीतल त रहेछ नि कमसेकम, ट्याक्कै मुखतिर घाम परेको, घरहरूतिर सटर पनि छैन केही छैन, बजार हो अरे फेरि। त्यता पनि थियो कि नाम त लेखेको हुन्छ त कपाल काट्ने भनेर, लेखेको पनि छैन एउटा पनि।
निशान पागल भइसक्यो।
सटर बन्द थियो कि नै?
सटर बन्द थियो त नि माथि उयो लेखेको हुन्छ कि नै पसलको नाम कहिले हो त्यो?
कुनै कुनैमा नयाँ खोलेकोमा हुन्न,
कुन चोकमा आएछौँ हामी त? बाल कटिङ बल्ल बल्ल पायौँ, बल्ल यो चोकमा।
हिरा खोजे जस्तो भयो आज त, बाल्लामा हिरा खोजे जस्तो खाने भयो।
आज हिरै खोजे जस्तो भयो। ल फाइनली साथीहरू हामीले चाहिँ बल्ल बाल कटिङ पायौँ। आज त बाल कटिङ खोज्न पनि टाइम लाग्यो। गणेश सर पाउनु पहिला, बाबु पछि, तिमी र म पछि।
ऊ यसको पहिला सुरुमा ऊ त्यसको
बाबुको ए
उसको
हुन्छ केटीको पनि पुरै
एकदम ऊ जस्तो गराइदिनुहोस्, यस्तो जस्तो यस्तो
टक्लु।
हो नाचमा चाहिँ यस्तो
ल त्यो ओढाइदिइहाल्नु त।
एकदम राम्रो।
हो
के cut? Army cut.
Army cut
आर्मीमा भर्ती हुन जान लाग्यो यो,
अहिले एकछिन गाह्रो भइहाल्छ एकछिन।
आर्मीमा भर्ती हुन जान लाग्यो आर्मी कट,
हुन्छ साली।
जस्तो लगाइदिनु हुन्छ।
आर्मी कट
सेम केटा जस्तो देखिनु पर्यो।
ल ओर्न ओर्न।
ल निशान अब कटिङ हुन्छ है सालीको बाल कटिङ। ल गणेश सर बस्नु छिटो, बेचारा गणेश सर भेजा भइसक्नु भयो।
साथीहरू म चाहिँ तपाईँहरूलाई मेरो बुढाको लुक्स देखाउँछु है, नढल्नु होला प्लिज।
हाँसी हाँसी नमर्नु होला।
आँखा चिम्म गर्नु एकचोटि, त्यसपछि म देखाउँछु अब। ल हेर्नु, ल हेर्नु त, छट्के छट्के।
कस्तो छ साथीहरू लुक्स? एकछिन कमेन्ट गरिदिनु रे।
यो चाहिँ घोडा कट हो साथीहरू, हजुरलाई नाम थाहा छैन भने जुरो कट।
यहाँ अन्डा राख्ने हो कि अन्डा?
लाउनु लाउनु ल, अड्यो नि अड्यो,
सानो कस्तो छ? तिमीले त भन्यो कि यो यस्तो काट्ने भनेर,
सानोलाई पनि मन पर्दैन त्यो घोडाको।
यस्तै भन्थिन् हो र। निशान त कटिङ नगर्ने, जाऊ छिटो। बर्दिया आएर ह्यान्सी हुनु पऱ्यो। ओ my God, साली कहिले किन्यो यो बाइक? डेन्जर बाइक किने हो त।
हामी यदि धनी छौँ कि 5-10 मिनटको लागि यस्तो बाइक किनिदिन्छौँ।
ओहो हो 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 हो। ल साथीहरू, यहाँ चाहिँ अब हामीले सबैजनाले बाल कटिङ गरिसकेको छौँ। बाबुको बाल चाहिँ यस्तो भयो। बाबु खै देखाइदियो त राम्रोसित, फन्न घुम त। ओ my God Nishant, ओहो खै गणेश सरको, ओहो खै मेरो बेबी।
तपाईँको जुन अघि हो देखेको
ल अब चाहिँ चटपटे पानीपुरी के के छ स्पेसल कुराहरू खानुपर्ने हुन्छ यहाँको। अब चाहिँ हामीहरूले यहाँ चटपटे पानीपुरीहरू खानुपर्ने हुन्छ। यहाँ चाहिँ हामी चटपटे पानीपुरी खान आएका छौँ। पहिला पानीपुरी कति प्लेट?
पटक्क दुई प्लेट, दुई प्लेट पहिला टेस्ट गरौँ न,
दुई प्लेट जति। दुई प्लेट पानीपुरी चट्ट
पहिला खाम कस्तो छ। यसले चाहिँ धेरै तारिफ गरी यहाँको पानीपुरी।
हो। किन तारिफ गर्यो साली, बस त भुइँमा।
तपाईँको पानीपुरी यति धेरै फेमस भएछ कि हामी कोहलपुरको मान्छे आएर खान पर्यो, यति धेरै फेमस।
No response. साथीहरू पानीपुरी खान बसेको पानीपुरीवाला दिदी बोल्दै बोल्नु भएन कि हामीसँग, खै किन हो? हामी त हिँड्दिउँ चल्दिउँ, हामी नखाने पानीपुरी भयो सायद के।
सुनिरहेछ भनेको। अनि तपाईँको पानीपुरी यति धेरै कुरा गरी उसले होइन, हामी कोहलपुरको मान्छे आएर पनि कस्तो छ त भनेर खान खोजिरहेछौँ भनेर बोलिरहेछौँ, गरेर फर्काए मुख होइन। अनि त्यसपछि किन नबोल्नु भएको के भएर भनेर भनेको, त्यसपछि पनि रिस्पोन्स छैन। कान सुन्नु न र भनेर भनेको, त्यसपछि पनि रिस्पोन्स छैन। सुनिरहेछ गरिरहेछ, यस्तो गरेछ कि कुनै कुनै मान्छेहरू यति धेरै फाटेको यति धेरै चोडेको हुन्छ नि, दिमागै आउट बनाइदिन्छ नि रिस उठ्छ के। मान्छेहरू जतिसुकै जेसुकै होस् नि, गराक भनेको भगवान् हो कि, भगवान् सरी हो कि, हामी गएर नै उनीहरूको चल्छ नि त।
सबै चिन्छन् यहाँ त्यहाँलाई।
अनि गराएको हो भनिसकेपछि उनीहरूसँग राम्रो व्यवहार गर्नुपर्छ कि मान्छे नम्र होस् न।
हामी मात्रै,
अर्कोचोटि आउँदा पनि ए त्यो दिदी कस्तो राम्रो हुनुहुन्छ है, उहाँकोमा जाम, हामीलाई पनि लाग्छ नि त। देख्दै मान्छे इमठेको कोहीसँग बोल्दै बोल्दैन कि, 4-5 चोटि बोल्यौँ कि हामी बोलायौँ कि, नो रिस्पोन्स के।
इभन मैले पनि बोलेँ।
के हो त नि त्यस्तो पारा त्यो।
अब यहीँबाट खाएर जाऊँ, यहाँ बाटो
यो लग्छु कि यसले हुने ठाउँमा दिमाग
एकदम धेरै तारिफ गरिन् क्या सालीले।
रिस उठ्यो, पागल बनायो यार रिस उठ्ने।
आमा न कति रिसा गर भयो, छोडिदेऊ अब।
रिस उठ्यो नि।
रिस उठ्यो?
रिस उठ्यो कि नै निशान? कतिचोटि बोल्यो भन् त?
हाँस्ने मात्रै नबोल्ने।
हाँस्दा पनि हाँसेन हो, हाँसे पनि।
मुखार्नु गर्छु, मुखार्नु कस्तो गर्यो भन् त?
बाबुले मेरो साथ नछोडेर यहाँ अन्डा राख्ने रहेछ साथीहरू, यहाँ अन्डा। म कहाँबाट ल्याइदिउँ त अन्डा? पानीपुरी राख्ने हो, पानीपुरी राख्ने।
तैँले पार्न त अन्डा अनि भिनाजुकोमा राख्दे।
अब पानीपुरी राख्ने रे आऊ त भयो। अब कुलो फाल्तु कुरा सोचेर
ल फाल्तु कुरा होला र त्यो कसरी दिमाग खराब बनायो भन्नु न।
एउटा पानीपुरी दियो त भैया, एउटा पानीपुरी।
नहालेको।
यो सिँगै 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 लौ लौ राख। भयो
आहा ल साथीहरू हेर्नु अन्डा।
भयो यति हो।
के गरे बाबु? अन्डा पाऱ्यो अरे।
ल अब खुर्सानी
त्यही गर्नुको लागि रहेछ यो गराएको।
टाउकोमा हेरेको हेरे अन्डा राख्छु रे भिनाजुको अन्डा कहाँ छ रे छिटो ल्याउनु रे। ए हेयर कटिङ यहाँ पनि रहेछ साली बौला।
कस्तो तर्साइदिनु भयो कि म त के रहेछ भनेको।
के हो टाउको माथि
अन्डा राखेको रे
अन्डा कि पुरी?
पुरी।
अन्डा राख्ने भनिरहेको थियो, अन्डा नभएको बेलामा पुरी राखेर काम चलाएको।
यस ल त साथीहरू, अब मेरो बुढीको हल्का मुड अफ भइहाल्यो।
तल गर्नु, तल तल गर्नु, तल गर्नु, तल।
हेयर कटिङ यहीँनिर रहेछ, यहीँबाट हामी भित्र छिरेर गएको मान्छे।
ऊ मऱ्यो अब, फुट्यो।
फुटो
खा अब,
आजको दिनै खराब रहेछ है, त्यसरी बुझाउँ अब।
खै रिस उठ्ने दिमाग खराब। अब चाहिँ भैयाको मिठो मिठो पानीपुरी खानुपर्ने हुन्छ।
अब पानीपुरी खान ओके।
ल भैया कति रुपियाँ प्लेट हो? 50 भन्दा तपाईँलाई हो यो वाला भनेको के?
यो वाला पानीपुरी हामीलाई च्यालेन्जमा हुनुपर्ने है।
अनि यसले मुख पोल्दैन नि, हाम्रो त पुरै छाला गयो।
अर्को प्लास्टिकमा नि हालिदियो ल। बाबु खायो ल। यी ल अब चाहिँ हामीहरू अलिकति सामानहरू लगेर चाहिँ जानुपर्ने हुन्छ। पेस्ट्री खाने भन्छ त बेबी आफूले यहाँ,
उता कता त्यो छ कि दोकान
फेरि यहाँ पनि त्यही काण्ड हुने कि
हुन्न, त्यहाँको मामा एकदम राम्रो हुनुहुन्छ।
जहाँ गयो त्यहाँ त्यही गएको अरे कि।
जिन्दगीमा कुनै यस्तो सेल्फ रेस्पेक्ट भन्ने पनि हुन्छ कि मान्छेको एउटा हुन्छ कि हुन्न?
कुल ए ए
कहिले पनि खान म जान्न म।
गएछ भने तेरो हड्डी नर भात राखिदिन्छु तेरो हड्डी।
अब तारिफ नगर्ने साली हामीसँग।
अलिकति दिदी भिनाजुको अलिकति सेल्फ रेस्पेक्ट डाउन भयो। दिदी भिनाजु मात्र होइन, सबजनाको हो, सबैजना रहन् नि त त्यहाँ।
ए निशान तिमी पनि नजाऊ है।
त गइरहने मान्छे चिन्नु पर्दैन। हामीलाई माया गरेर ल्यापल्यापी चाट्ने होइन कि, के खानुहुन्छ के भन्नुभएको भनेर सोध्दैन नि त गएको गराकलाई।
ल अरे भएन यार, चौपट भयो नि यार, चौपट भयो।
गाइस
ओ my God. अरू
हेर्नु है, म एउटा चिज देखाउँछु अहिले।
ल ल ल ल।
आयो सर्प सर्प
ओ my God, डराउनु भयो नि भ्युवर्सहरू कस्तो रे। ओ my God. हामीले चाहिँ अहिले यहाँ आफूलाई चाहिने सामानहरू चाहिँ किनिसकेको छौँ। सामान चाहिँ त्यहाँ दुई बहिनीले क्यारी गरेर हिँडिरहेको छन्। गणेश सर यता, निशान्त यता, म यता। अब त्यही हो, अब जीवनमा कस्तो कस्तो मान्छेहरू भेटघाट भइहाल्छ होइन, त्यही भएर अब मेरो बुढीलाई चाहिँ यस्तो मान्छे भेट भइहाल्यो आज यहाँ, त्यही भएर मुड अफ भएको छ। अब चाहिँ पेस्ट्री खानुपर्ने हुन्छ हामीले, मिठो हुन्छ। रिदम तिम्रो अब बर्थडे आउन लाग्छ होइन, कुन कुन केक चाहिन्छ?
भिडियो बनाएको
कुन केक छिटो भन यहाँ, भनिहाल है।
उच्च
यो वाला, यो वाला नै मन परेको? ए ल ठिक।
एसपी
निशान तिम्रो पनि बर्थडे आउँदैछ होइन, कुन केक चाहिन्छ?
30।
ल छिटो झुकेर भनिहाल यहाँ। तिमी लम्बु छौ कि फेरि त्यता देखाउनु कि यता देखाउनु हुन्छ? अलिक झुक।
पनि चाहिन्छ
ल कौन होला?
खै I don't know.
तिमीलाई पेस्ट्री दिए हुन्छ त्यसैमा क्यान्डल हालेर।
हुन्छ
सालीको नि बर्थडे आउँदैछ होइन, कुन केक चाहिन्छ भन त छिटो यहाँ आऊ त।
मलाई पिङ्क कलरमा छ।
पिङ्क कलरमा उयो भयो हुन्छ।
हस्।
गणेश सरको पनि बर्थडे आउँदैछ होइन र गणेश सर, तपाईँलाई कुन केक चाहिन्छ त?
मलाई खै
जुन दिए पनि हुन्छ। हो यस्तै केकमा क्यान्डल हालेर दिए हुन्छ।
यिनीहरूको साथीहरू हामी चाहिँ एकै ठाउँ भयौँ भने जेठको महिनामा यसको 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 गणेशको यसको यसको
आफूले गर्छ तपाईँले गर्नु बाहिर हेर्न ऊ हेर्न बन्द गर्नु
5वटा केक पनि एउटा फ्री हुन्छ फेरि।
हो।
ल ल्याउनुहोस् न त।
यस्तो के अर्को ठुलो ए त्यही त जेठको महिनामा हामी यहाँ बस्नु पर्ने।
सबसँगै बन्द दाम
यो तिनटाको बर्थडे एकै महिनामा छ क्या, जेठकै महिनामा।
निशान गएको थियो
30 गते वैशाख
वैशाख गइसक्यो तिम्रो बर्थडे?
वैशाख 30 आउला।
आउन त
ल
अनि यसको पनि आउला मेरो भाइको,
कौन वैशाख भयो?
यही वैशाख के, यो वैशाखको महिना त हो नि,
यो वैशाखको 30।
ए म त गइसक्यो, म कुन दुनियाँमा छु?
यहीँ मनाउने हो।
हाम्रो भाइको बर्थडे पनि आउला त। 25 गते भाइको जेठ 25।
हो र सबै जेठासी छन् साथीहरू यहाँ चाहिँ।
चारजना आउनु रहेछन् जेठको महिना। यता नि यस्तो हुन्छ, चैतको महिना, यसको वैशाखको महिना, यिनीहरू चारजनाको जेठको महिना।
यस खाउ त कस्तो छ?
यस्तो मिठो हुन्छ, तपाईँ एकचोटि खानु न।
नानी खाउ खाउ। अटो जाने बेला अटोमा जाने भने होइन, ढिलो भइसक्यो।
त्यो त अटो पाइएन त यहाँ।
अटो गायब भयो अहिले।
अटो गाए पनि हिँडेर जामा मलाई खान
के हुन्थ्यो झौला खानु।
हो भगवान्,
ऊ त्यहाँ छ त अटो।
खुट्टा फाले गइसक्यो मेरो यहाँ छ,
खुट्टा सुन्निसक्यो अरे यहाँ गणेश सरको।
फाले गएको यहाँ।
ए खालै गइसक्यो अरे।
हिँड्नु दिदी।
साली बोका दाइलाई, दाइलाई बोका, उहाँ खुट्टा सुन्निसक्यो।
सक्दैन मलाई त कसले बोक्ला।
छाला गएको दाइको पनि मेरो
यो चप्पल साह्रो छ कि यो चप्पल?
त्यही भएर सानो माथि गर्छ फेरि तल आइहाल्छ।
हेर्नु साथीहरू खुट्टा, मेरी आमा यस्तो खुट्टा डर लाग्दो। बेबी खुट्टा के भएको यस्तो? बा
त्यहाँबाट हिँड्दै आएर
न आफ्नो त त्यस्तो भएन।
छि खुट्टा लाग्यो न घिन लाग्दो।
खै सालीको खुट्टा, साली गायब बज्ने साथीहरू, गनाउने खुट्टा नदेखाउने भने चाहिँ। खै त्यसलाई छिटो देखाउ। खै
यस्तो भयो पुरा
ए मेरी आमा निशानको पनि के भएको नि यस्ता खुट्टा?
मेरो झन्
हे भगवान्, यो गनाउने खुट्टा त्यतिकै त भइदिनँ क्या म। यस्तो रहेछ।
हजुरले
तिमी यहाँ आएर त भेनाजुको खुट्टा यहाँ क्यामेरामा एकचोटि। हे भगवान्, के भयो बेबी मेरो खुट्टा यस्तो?
खै के भयो बोसी लाग्यो त खुट्टालाई बोसी।
धेरै
बोक्सीको फिल्म हेरेर बोक्सी लाग्यो।
के चल्दैछ यहाँ? के गुपसुप गुपसुप चल्दैछ साथीहरू?
यस्तै यस्तै मान्छेहरू भेटिरहनु कि त्यो आँखा लाग्यो त खुट्टा।
ऊ अटो
ए
अटो बोला निस्क, ओ अटो बन त्यहाँबाट
ल
तर अटो भरेछ
राजु जेठको खबर हाल्ने
हजुर, तिम्रो बर्थडेमा म यहीँ हुन्छु जेठको 6 गते।
हुन्छ किनिदिने त्यो
अँ ल
म कहिले आउँछु त
अब किनिदिने
ल बेबी यहाँ सुन, बाबुको कुरा, बाबुको कुरा सुन। यहाँ दिदीलाई पनि मनाउनु पर्छ पहिला।
अटो
यता र हाँसो
जेठको 6 गते उता बस्नुहुन्छ अरे।
ऊ जान्न क्या
के गर्ने जेठको छ गते?
बस्नुहुन्छ अरे बिराजु हुन्छ नि हो र
जेठको 6 गते के हो?
अलि यता आऊ।
बर्थडे बस्नुहुन्छ त्यो रबर काम किन्ने है
बर्थडेमा के गरिदिने बाबु?
ल
किनिदिनु।
अझ राम्रो किनिदिने अर्को, त्यही किन्ने।
अब त्योभन्दा महँगो पनि चाहिएको छैन, त्योभन्दा सस्तो पनि चाहिएको छैन कि त्यही चाहियो।
ल साथीहरू, अहिले चाहिँ हामीले अटो पाइसकेको छौँ। अब चाहिँ हामी अटोमा जाँदैछौँ है त। अटोमा बसेर गुटुङ डुङ पारामा आइयो। गाना फेरि अटोमा कुन चलाएको थियो थाहा छ? ए घपड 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 रे। यस्तो पनि हुँदो रहेछ गाना। बडो मजा आयो। सुनाउने भनेको थिएँ म हजुरहरूलाई, अलिकति मोबाइल चाहिँ अप्ठ्यारो ठाउँमा थियो कि निकाल्न मिलेन। सो अहिले चाहिँ भर्खर हामी घर आयौँ। बाबाले हामीलाई कुर्दा कुर्दा कहाँ आउँछन् कहाँ छन् कहाँ छन् भनेर कुरेको रे।
त्यो त्यहाँ हेरेर त्यहाँ कुरेको रे बाबाले। अब यो बाल चाहिँ निकै प्रशंसा भइरहेछ। बाबुले उहाँ बाबालाई पनि देखाइदिए, मम्मीलाई पनि देखाइदिए। यो बाल बडो धेर त लाजै हुने भयो। बाल पनि काटियो, अलिकति मुड अफ पनि भयो मेरो बुढीको। सो अब चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भइरहेछ।
आयो तिजको लहरा। म यो भिडियोमा आएको छैन है गाइजहरू, हेर्नु म यो भिडियोमा आएको छुइनँ, म अन्तिममा आएको छु।
कस्तो रे?
भिडियोलाई like comment share and subscribe गरिदिनु होला। अनि 5 करोड कति अरे 5 मिलियन कति भन्थ्यो त, हो त्यति सब्सक्राइबर पुऱ्याइदिनु होला। ल धन्यवाद। पुऱ्याइदिनु त्यहाँ।
बाबु नाच्देऊ त एकचोटि,
नाच नाची
अलि राम्रोसित, अलि कडा गाना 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 खै त।
ए छम छम नाचिदेऊ उडेर, हातमा रुमाल कानमा बुल्ची उडेर, छम छम नाचिदेऊ उडेर, हातमा रुमाल कानमा बुल्ची उडेर।
ओहो मेरा बाबै यति बेला के चाहियो बाबै? ओहो ल भयो भयो।
ल गाइजहरू हाम्रो भ्याइयो यति डान्स।
ल साथीहरू नुहाइधुवाइ गरिदियो। अघिका खुट्टा र अहिलेका खुट्टा देखाउँछु म हजुरहरूलाई। ल हेर्न सक्नुहुन्छ मेरा बाबा। अघि त कस्तो डरलाग्दो देखाएको थियो बेबी। अघिको खुट्टा र अहिलेको खुट्टा हेर त, आमा तर्सिनुहुन्छ। मेरो सालीको त जस्ताको त्यस्तै छ होला है।
खुट्टा
अघिको खुट्टा र अहिलेको खुट्टा हेर त, धेरै फरक छ नि है।
भर्खर त म उता गएर आएँ त। अनि अघि त्यत्रो यहाँबाट त्यत्रो हिँड्दै हिँड्दै गएँ, उहाँ त्यत्रो घुम्यो। अनि
अब मुड क्लियर छ कि छैन अहिले?
छ
अब छ। धेरै सोच्ने होइन क्या त्यस्ता त्यस्ती कुराहरू।
के गर्छु के पागल
लुकेको रे के भिडियोबाट अलि ब्युटिफुल भएर आउने रे, के बिग्रिन्छ भनेर।
अलि भिडियो हुन्छ भनेर गीत दिदी बनाउनु छ, त्यही भएर
ए यतिसम्म
समझदारी।
के पाक्दैछ आज?
मासु पाक्दैछ, मासु
ओहो ससुराले आएर पनि आफ्नै रमरमी दमदमी हो। अलिकति लाज शरम लाग्छ कि लाग्दैन? अलिकति त लाज लाग्नुपर्ने हो।
लाग्दैन, पहिला पहिला लाग्थ्यो, अचेल लाग्दैन।
ओहो आफ्नै रमरमी दमदमी। साली तिम्रो दिदीलाई अलिकति लाज मान्नु है दिदी, यहाँ आएर अलिकति त्यसरी आफ्नै मन परी गरेर नखानु भनेर भन त।
हजुर के भयो त खाएँ? खान त
म केही बोलिनँ।
तेरो भिनाजुले हाम्रो फाटो गराउनु खोजेको कि झगडा पार्नु खोजेको कि हो। आज नै एकचोटि लडौँ।
ल साथीहरू म केही बोलिनँ।
आज मैले खाना बनाएको छु।
कसले रे?
मैले
पक्का? सालीले चाहिँ काम गरिदिरहेछन् साथीहरू। मैले जति पनि तपाईँहरूलाई त्यहाँ पहिला घरको भिडियोमा भने होला होइन, काम गरिदिने यस्तो उस्तो भनेर, वास्तवमा चाहिँ काम गरिदिरहेछन्, दह्रो काम, थाक्ने गरी काम गरिदिरहेछन्। हाम्रो भ्युवर्सहरूलाई बुझाउन नसकिने भयो, गाह्रो भयो यहाँ। मम्मी के भन्नु यिनी दुईजना?
यिनीहरू त दुई भाइ बिना हुन् त साक्कै, अनि कहाँ हुन्छ त त्यस्तो।
त्यही त
अनि त्यस्तोमा पनि अनि नहुने नहुने लेखेर पठाउने हो त, त्यो त लेखेर पठाउनु भएन नि त।
निशान्त के भन्छ यो विषयमा?
खै के भन्ने के बिचको रमाइलो छ,
बिजोक रमाइलो छ, बिजोक रमाइलो पो हुँदो रहेछ है यहाँ त। म मन्द छु, मन्दमा लीन भएँ निशान्त।
मन्द बुलिन भए।
अचम्म छ है बेबी, अस्ति नै बुझाएको होइन र हामीले बेबी?
भनेको हो। यो चोटि त झन् लामो लामो कमेन्ट के भर्खरै कमेन्ट हेऱ्यौँ साथीहरू होइन।
साक्कै दुई भाइ बिना हुन् त यिनीहरू त। अनि
अनि तपाईँले अरे निशान्तको र हुन्छ नि यो दुइटाको फिलिङ्स बुझ्नु अरे, दिदी बनाउँदी अरे, बिनाजु बनाउँदो अरे।
अँ दिदी बनाउँदी, बिनाजु बनाउँदो।
दाइ
भोलि बिहान तिमीहरूले यस्तो गरेर यता यहाँ आउनु, भोलि बिहान तपाईँहरूले यो दुइटाको कुरा बुझ्नु भएन भने भोलि बिहान यिनीहरू दुइटाले आत्महत्या गरेपछि भोलि बिहान एकदम नराम्रो होला अरे। तपाईँहरूले छुटाउनु खोज्नुभयो भने एकदम नराम्रो होला अरे। तपाईँलाई र मलाई यहाँ ऊ भइसक्यो, अर्डर आइसक्यो।
बाबु साउन्ड सानो गराउ त। अँ
मैले त हाँसो मजा गरेर मम्मीहरूको त्यो जग्गा घुमाउनु लगेको बेला लाउरे चाहियो भनेर भनेको थियौँ नि त। त्यो त एउटा जोक्स पार्ट हो नि त। आफ्नो बहिनीको लागि के लाउरे चाहियो, मलाई हङकङको यो चाहियो यो चाहियो भन्दै हिँड्छ र मान्छे खोज्दै हिँड्छ र। त्यो त मजा गर्दै हिँडेको थियौँ नि त हामीले। त्यसमा तपाईँलाई र मलाई त गम्भीर आरोप आइगयो त त्यहाँ त छुटाउनु खोज्यो अरे।
नै तर उ त्यो भयो कि निशान्त र सालीको विषय चाहिँ एकदम धेरै गम्भीर नै गराउन थाल्नु भयो क्या, जति भन्दा नि।
एकदम धेरै प्रत्येक भिडियोमा यिनीहरूको बारेमा त्यही कमेन्ट आएको हुन्छ कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु अरे, जोडी राम्रो छ अरे,
बिचरा कस्तै हेर त दुई भाइ बिनालाई।
नछुटाइदेऊ रे।
यस्तो। अनि निशान्त फेरि तामाङ अरे, तामाङ होइन ऊ राणा छेत्री हो, तामाङ।
तामाङ हौ निशान्त? मेरा बाबा यो कुन एङ्गलले तामाङ देखे?
फुपूको छोरी हो, मेरो दिदी हो, म
अस्ति नै भनेको,
अस्ति नै भनेको।
भाइ भन्।
अस्ति नै भनेको, अब फेरि भने।
यस्तो हो नि त, प्रत्येक दिन त्यो एउटै कुरामा एउटै टपिकमा यो यस्तो उस्तो भनेर क्लियरिफाई गर्न बोर लाग्छ नि त, कति एउटै प्रसङ्ग लिएर जोडेको भन्ने हुन्छ नि त हजुरहरूलाई पनि।
बनाइराख्दा फेरि अरू भ्युवर्सलाई पनि बोर लाग्छ के।
त्यो भएर हामी चुप्प लागेको, तर यो प्रश्न चाहिँ धेरै नै आउन थालेर हो कि उहाँले एकदम सिरियस पाराले नै कमेन्ट गर्नुभएको छ कि भोलि लामो नै छ, देख्नु भएको छ हजुरहरूले पनि साथी होइन।
कमेन्ट पनि लामो छ, उहाँहरूले पनि हेरिसक्नुभयो।
त्यो लामो एकदम सिरियस पाराको कमेन्ट भएर नै त्यो कमेन्ट हामीले हेरेको। बिचरा उसको भर्खरै जिन्दगी बन्दैछ, उसको जिन्दगी बन्दैछ,
अनि तेरो माउली र त्यसको माउली त एउटै त हो त के अरे।
अनि त्यसो भए म र निशान्त भयो नि त।
अनि तैँले टिका लाउँछौ त तिमी दुई भाइ बिनाले।
अनि त्यो र म, यो र ममा के फरक छ साथीहरू?
अनि
त्यस्तो हो क्या, त्यो नराम्रो नसोचिदिनु होला, एकदम धेरै नराम्रो सोच्नु। यो बिचरा हाँसे हाँसे छ कुरा सुनेबाट
दङ परेन मलाई पनि भित्र आएर भने भिनाजु यति लामो कमेन्ट आयो म त दङ परेको छु भने, मैले
लाटो त भइगयो।
बिचरा।
फेरि हेर्न एकचोटि आफू आएर भने होइन, या छोडिदियो त्यो कुराहरू भने होइन, फेरि निशानले आएर भनिसकेपछि चाहिँ म हेर्न बाध्य भयो कि। यहाँ चाहिँ मेरो साली
यहाँ कुरा सुन्दा सुन्दा यहाँ तरकारी डढी गयो मेरो, के गर्ने अब?
ल हेर तरकारी डढी गऱ्यो, अब भइरहेको परिन अब साली कहाँ गएर नुन पनि नहालेको।
नुन पनि नहालेको, बेसार पनि हाले छैन,
बिचरा कमेन्टले त्यसको पनि दिमाग खराब बनाइदियो के।
के भन्छौ त साली यो कुरालाई?
के भन्ने अब?
मैले दङ परेको छु भन न, के हिसाबले सोचेको? अब त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला, हामीलाई नि यो कुरा बार बार गर्न पनि मजा लाग्दैन होइन। तपाईँहरू आफै अब बुझ्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अनि यदि ऊ बोयफ्रेन्ड भइदिएको भइदिए त हामीले साथमा लिएरै हिँड्थेनौँ, हो कि होइन? ए सालीको बोयफ्रेन्ड खेलाउँदै हिँड्ने हो र हामीलाई पनि थाहा छ नि त के सही हो के गलत हो भन्ने कुरा, हो कि होइन भन त बेबी? यो
फेरि ऊ बोयफ्रेन्ड भनेर आफ्नो भाइ दाइ हो भने त्योमा त्यस्तो फिलिङ्स कसरी आउँछ र? बोयफ्रेन्ड हेर्ने गर्लफ्रेन्ड हेर्ने त्यो त मिल्दै मिल्दैन नि त।
अनि
त्यो भाइ दाइ भनेर बहिनी दिदी भनेर हेरिसकिन्छ भने चाहिँ त्योमा मलाई गर्लफ्रेन्ड हेरौँला बोयफ्रेन्ड हेरौँला त्यो नजरै हुन्न कि साथीहरू, बुझ्नुभयो नि? अरू जस्तो होइन नि त, दुई भाइ भनेर नाता जोडिसक्यो भने त्यो नाताको नि कदर हुन्छ नि त मान्छेलाई।
अनि
तपाईँहरूले देख्ने मान्छेले त्यो कोही कोही मान्छेले कसरी हेर्नुहुन्छ र त्यस्तो देख्नुहुन्छ भन्ने लाग्छ क्या हामीलाई।
सायद मेबी उहाँहरूले चाहिँ त्यो खोलाको भिडियो हेर्नु भएको थिएन कि हामीले वहीँ त्यो खोलाको भिडियोमै क्लियर गरेको थियौँ नि त। मेरो जति बेला खुट्टामा त्यो काँडा बिजेको थियो त्यति बेलामै क्लियर गरेको थियौँ। धेरैजनाले त बुझिहाल्नुभयो होला, तर हामी चाहिँ अब अहिले पनि क्लियर गरिदिन्छौँ कि साथीहरू त्यस्तो होइन है त। निशान के भन्छौ त? होइन होइन, अह
त्यस्तो होइन, त्यही
अबदेखि त्यस्तो कमेन्ट
त्यस्तो नसोच्नु होला।
त्यस्तो नसोच्नु होला।
नगर्नु होला भन्नु।
अब मेरो अब बाबाको दिदीको छोरी हो, त्यही भएर आफ्नै दिदी जस्तै हो,
अह
मेरो बाबा र मेरो दुई भाइ बिना भन्न।
त्यही हो।
त्यही त। साली
आफ्नै दिदी हो मेरो भन्,
हजुर
के भन्छौ त यो विषयमा?
आफ्नै दिदी हो भन्।
के भने अब तिनी र म दुई भाइ बिना हो, तिनी मेरो भाइ हो। जस्तो हजुरको घरमा छोराछोरी छन् नि त, त्यस्तै हामी दुइटा पनि दुई भाइ बिना हो, यस्तो नभनिदिनु होला।
त नि यहाँ अब सालीले मासु बनाउँदैछन्, कति बेला खाने, यहाँ पेटमा गुर गुर गरेको छ। छिटो बनाऊ साली, लाजो मर्नु। कहिले डढालेछन् कहिले के गरेछन्। एउटा चाहिँ अब कमेन्टले यिनको तरकारी डढ्ने कस्तो कमेन्ट होला त यो?
ऊ त माथि भात पनि डढिसक्यो होला उही,
भात पनि डढिसक्यो होला। साली छिटो गर है, त्यो भएन गाँठे यार, त्यो एउटा कमेन्टले त्यो। निशान तिमी फेरि नबैराख्यौ, यस्ता झिँगा मसिना कमेन्टले बैराखेर बस्छन्।
बाहिर गएन।
भात जल्यो त पनि हाँसे हाँसे गर्छु।
पागल भयो यो त कमेन्टले। अनि के गर्ने त अनि त्यही खाने हो अब, जेसुकै
त्यही जलेको भात खाऊ।
सक्यो?
होस्। फेरि सुन्ने उसले के
ल
उसले त हुन्थे
सोचेछ आफ्नो लाइफको बारेमा होइन, कति आफ्नो कुरा छ, आफ्नो लाइफ कसरी अगाडि बढाउने, कति फ्युचर प्लानिङहरू छ उसको होइन, उसको त्यस्तै छ।
हल्ला भयो।
यसरी जज नगरिदिनु, किनकि सानै छन् अझै उमेर होला नि, यिनीहरूको दिमागमा असर पर्छ कि यस्तो भनिदिँदा भनिदिँदा यस्तो भन्छ नि, ए भिडियोमा हामी आउँदा यस्तो नराम्रो कमेन्ट आउँछ, हामी भिडियोमा आउँदै आउँदैनौँ, दिदी बिनाजुको भिडियोमा आएर हाम्रो यस्तो जज गरे हामीलाई भन्ने उनीहरूको दिमागमा नि नराम्रो थिङ्किङ जान्छ के। त्यो भएर चाहिँ त्यस्तो नेगेटिभ मान्छेको त्यो डिमोटिभेट गर्ने कुराहरू चाहिँ नगर्नु साथीहरू प्लिज है। अबदेखि चाहिँ यस्तो कमेन्टहरू नगरिदिनु होला। दुई भाइ भनेपछि दुई भाइ नै हो, त्योभन्दा माथि अरूको कुनै पनि रिलेसन हुन्न,
अब यदि यो कमेन्ट आयो भने अब यो विषयमा नबोल्ने है। अब हामी जसले जसरी सोच्छ सोच्छ।
नबोल्ने ल।
अब यो कमेन्ट यदि सकेसम्म यो कमेन्ट नआइदिएकै राम्रो होइन, यदि आयो भने चाहिँ अब नबोल्ने यो विषयमा। ओके निशान, अब डाउट क्लियर गर्न सकिन्न, दुईवटा भिडियोमा भनिसक्यौँ।
ओके।
अब कतिवटा भिडियोमा भन्ने बार बार यही टपिकमा बनाएर त कुरो छैन, साध्य पनि छैन, हामी पनि भ्याउँदैनौँ, हो कि? आज त अब हिजोको कमेन्ट हेरिरहेको थियौँ र पो अब यिनीहरूलाई पनि टेन्सन लाग्यो, निशानलाई पनि, यता पनि टेन्सन लाग्यो, यता उहाँ भातै तरकारी नै डराउनु लाग्यो। अब चाहिँ राम्रोसँग कुरो बुझ्नु होला, अब यो कमेन्ट चाहिँ नगरिदिनु होला। अब जतिजनाले पनि नहेरेर नबुझेर फेरि पनि कमेन्ट गर्नुहुन्छ, अबदेखि चाहिँ हामी यो विषयमा चाहिँ आउने छैनौँ, यो विषयमा चाहिँ भिडियो बनाउने छैनौँ। के भन्नुहुन्छ त गणेश सरले? उहाँ निशान्त र सालीलाई उहाँ ऊ त्यो भने मेरो सालाजी र सालीलाई चाहिँ दुई बुढाबुढी भन्न लाग्यो यहाँ।
ए त्यो भयो के के भन्छन् भन्छन् तिनीहरू काम के छ
गणेश सरको
तर त्यस्तो लाग्छ र यिनीहरू दुइटा गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो
नाइ। अब कस्तो कुरा गर्छ, अब कस्तो कुरा गर्नुहुन्छ के अरे आफ्नो फ्यामिलीमा अब हल्का भइहाल्छ नि, अब एज
के को?
त नि कुरा
पनि त्यही छ, अनि प्लस अनि सानो उमेरमा त हल्का गफ गफ भइहाल्छ।
गफ गाफ त भइहाल्छ। अनि
अनि यिनीहरूको नाता के हो दुइटाको?
दिदी भाइ
के भन्नुहुन्छ त हाम्रो भ्युवर्सहरूलाई, यदि त्यस्तो डाउट गर्ने भ्युवर्सहरूलाई?
होइन, त्यो सोध्नुभएको हजुरले जे सोध्नुभएको त्यो सब गलत हो। एउटा यिनीहरूको दाइ भाइ दिदी बहिनी भएर मात्र एउटा यो माया मात्र हो, त्यति मात्र।
यो मायालाई गलत नसोच्नु होला।
यो मायालाई गलत नसोच्नु।
ल धन्यवाद गणेश सर। आज चाहिँ मेरो बुढीको अलिकति मुड पनि खराब भयो, प्लस तपाईँहरूले हिजोको भिडियोमा त्यस्तो कमेन्ट गर्नुभएको रहेछ, त्यो भिडियोले पनि अलिकति मुड खराब भयो होइन। त्यो कमेन्टले, भिडियोले भन्दा पनि त्यो कमेन्टले चाहिँ अलिकति मुड खराब भयो होइन। सो आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु। अब चाहिँ चट्ट लाएर खानासाना खानुपर्ने हुन्छ, अनि भोलि चाहिँ कतै स्पेसल ठाउँमा जाँदैछौँ। स्पेसल भन्नाले चाहिँ अब तपाईँहरूले चाहिँ सधैँ नै देखिरहेको ठाउँ, सधैँ नै गइरहेको ठाउँ, अनि हामी सबैजना गइराख्ने ठाउँ जाँदैछौँ साथीहरू। अलिकति केही कामहरू गर्दैछौँ होइन। सो आशा छ भोलिको भिडियोमा अझ धेरै रमाइलो हुनेछ। अनि आजको भिडियोमा जे जति पनि नरमाइलो कुराहरू भयो त्यो कुरालाई चाहिँ यही भिडियोमै सीमित राखेर अगाडिको भिडियोहरूमा अझ धेरै इन्जोय गर्नुपर्ने हुन्छ। आजको भिडियोलाई चाहिँ म यहीँ नै एन्ड गर्छु। यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने साथीहरू आजको भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि
साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।
साली खाना कति बेला पाक्छ तिम्रो? पक्का? ल छिटो पकाऊ है खाना, भोक लागिसक्यो गाँठे। चिन्ता नमान के, चिन्ता मानेछौ र?
नाइ।
ल कसैले भनेर हुँदैन के अरे मान्छेले, हो कि होइन बेबी भन त?
हो,
कसैले भन्दैमा त्यो कुरा प्रुफ हुँदैन के अरे?
हुँदैन, देख्नेलाई सबैलाई प्रुभ गर्न सकिन्न।
ल।